पालिनु पऱ्यो बसेर।
बाल दिन्छु, अब बाल कहाँबाट दिन्छु, के हो घर कसरी दिन्छु थाहा हुन्छ जाउँ। यो साथ म किन दिनु, म साथ लाएर बस्छु। यिनीहरूलाई किन साथ दिनु, के भर यिनीहरूको भर छ? 1 लाखको भर नहुने मान्छेले हाम्रो सुन पसल भर कसले लिन्छ जिम्मेवारी यहाँ? होइन, हाम्रो टाइम चाहिएन, टाइम चाहिएन। एउटा कोठा सर्नलाई 1-1.5 महिना टाइम लाग्छ भन्दाखेरि यो हाम्रो यसो सुन पसल कहाँलाई सार्ने 4 दिनमा? कहाँलाई सार्ने 4 दिनमा?
कति भाडा तिर्नुहुन्छ नि
यहाँ 22,000।
22,000।
स्कुलको भाडा लिँदा अब स्टेट अर्डर आएको थाहा छैन भन्ने मिल्छ त्यसरी?
सबै 22,000, 20,000।
भाडा त कुरो कुरो अग्रिम चाहिन्छ, 10% बढ्छ भन्ने एक दिन ढिला भयो भने।
एक हप्तामा कसरी म्यानेज हुन्छ? कोठा त पाइँदैन भने सटर पाइन्छ। तपाईँ आफू मेरो ठाउँमा बसेर हेर्नु।
मेरो ठाउँमा तपाईँ बसेर हेर्नु। तपाईँ किन एग्रेसिभ भएको? तपाईँ किन एग्रेसिभ भएको?
एग्रेसिभ के को?
किन एग्रेसिभ भएको? के को एग्रेसिभ भएको?
सुन्नुहोस् न सर, राम्रोसँग कुरा भइरहेको छ।
हजुरहरू स्कुल विद्यालयको सटरमा बस्नु भयो होइन?
के बुझ्नु पर्यो भने यो विद्यालय जति पनि छ सार्वजनिक ठाउँ हो, मान्नुहुन्छ सर? मान्नुहुन्छ है? पहिलो कुरा है। अब दोस्रो कुरा सुन्नुहोस् सर, सुन्नुहोस् न। दोस्रो कुरा
हजुर,
होइन, सार्वजनिक ठाउँमा व्यापार गर्नु पनि गैर कानुनी हो, गराउनु पनि गैर कानुनी हो।
हजुर अनि क्याम्पसलाई चाहिँ किन समाउनुहुन्न त तपाईँहरू अहिले? क्याम्पसलाई यहाँ म पढेका सरकारले क्याम्पसमा गरिरहेको छ।
होइन, पर्खिनुहोस् न, त्यहाँ पनि जान्छौँ।
क्याम्पसमा
पहिलो कुरा बुझ्नुपर्ने कुरा क्या, मैले हजुरलाई दिएको उदाहरण, ललिता निवासमा मान्छेहरूले पैसा तिरेर जग्गा किन्यो, किन्न पाइन्थ्यो? पाइँदैन। उसले पैसा तिरेरै गरे पनि
यो लामो कुरा गर्नै पर्दैन।
गैर कानुनी थियो। सुन्नुहोस्, कानुनी रूपमा तपाईँहरूले जुन करार गर्नुभयो, जे गर्नुभयो, यहाँ बस्नुभयो नि, आफैमा गैर कानुनी भयो।
हामीलाई 35 दिन हामीलाई टाइम चाहियो यहाँ।
त्यसले गर्दाखेरि हामीले स्कुललाई पटक पटक पहिला पनि ताकेता भयो यसमा गर्न पाइँदैन भनेर होइन। अब त्यसपछि के हुन्छ भने हामीले खासमा हजुरलाई आएर अहिले जुन 7 दिनको समय दिएको छौँ, पहिला पनि त्यो खासमा केही गर्न पनि जरुरी थिएन।
हजुर।
व्यवहारिक पक्ष हेरेर हजुरहरूले यत्रो बस्नु भएको छ, यता व्यवसाय गरिराख्नु भएको छ, हजुरहरूलाई 7 दिनको लागि त अब यो सामान कहाँ गर्ने त भन्दाखेरि हजुरहरूलाई त्यो स्टोरेज गर्नको लागि समय होस् भनेर त्यो हामीले कानुनी रूपमा होइन, व्यवहारिक रूपमा हजुरहरूलाई
एउटा कानुनमा नि 35 दिन त दिया हुन्छ त सर।
35 दिन केमा दिया हुन्छ थाहा छ?
हजुर।
कानुनी रूपमा कसैले बस्दै आएको छ उसलाई हटाउनु पऱ्यो भने 35 दिन हो। हजुरहरू त यता सार्वजनिक ठाउँमा व्यवसाय गर्नु आफैमा गैर कानुनी हो, त्यसको लागि त समय पनि दिनु पर्दैन खासमा। तर अहिले चाहिँ हजुरको हजुर।
एउटा कुरो है, तपाईँ 9 महिना अगाडि भन्नुभयो
व्यवहारिक हो,
स्कुलले किन गरेन त?
त्यसले गर्दा नै हजुरहरूलाई 7 दिनको लागि सामान सार्नको लागि
अझै पनि स्कुलले कुरा गरिरहेको
बुझ्नु भएन?
तपाईँ लगानी गर्नुभएको छ,
तपाईँले त्यहाँ राख्नै पाउँदैन थियो, किन राख्नुभयो त त्यसो भए?
त्यो पहिला राख्नु नहुने भनेर पहिले दिनुपर्छ नि।
हामीले एग्रिमेन्ट गरेको छ असार बसन्तसम्मको।
त्यो अग्रिमेन्टै तपाईँहरूको गैर कानुनी छ।
गैर कानुनी त्यतिखेर किन भन्नु भएन? तपाईँहरू नै हुनुहुन्थ्यो त, तपाईँहरू किन आउनु भएन? त्यो जिम्मेवारी तपाईँहरू कुरो गर्दैन।
तपाईँहरूले त्यतिखेर रङ भयो भने सधैँ सधैँ रङ गरिराख्ने त।
त्यो टाइम दिनु पर्यो नि त, टाइम।
ल सुन्नुहोस्, यत्रो तपाईँहरू यो व्यवसाय गर्दै गरेर बस्नु भइरहेछ, यो ठाउँमा बच्चाहरूको लाइब्रेरी हुन सक्थ्यो, ल्याब हुन सक्थ्यो, पढ्न सक्थ्यो, कोचेर बसेको।
त्यो पहिला कसले खोलो, त्यसलाई कारबाही किन गर्नु?
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
मेरो सावित्री टन्डुकार हो, मेरो दिदी बजारमा सुन पसल छ, स्वर्णलक्ष्मी ज्वेलर्स हो। अस्ति भर 6 महिना अगाडि मेरो 12 लाख सिटिआर बनाएको मैले पसल होइन, त्यो त्यतिखेर सूचना आउँदा आउँदा पनि मलाई यहाँ भनेन, यहाँनिर हल्ला गाई गुई गाई मात्रै यस्तो पसल भत्काउँछ, कसो पसल भत्काउँछ, घर बनाउँछ, कसलाई के थाहा हो कि भन्नु त? मान्छे उनीहरूको यो के स्कुलको भाडा नउठ्यो भन्दैमा हामीलाई यस्तो मारमा पार्ने हो सबैलाई। मान्छे भएपछि
शिक्षा विभागले तपाईँहरूलाई चैतमा परिपत्र गरिसकेको भन्ने कुरा विद्यालय प्रशासनले तपाईँहरूलाई जानकारी दियो कि दिएन?
केही पनि सूचना दिएन हामीलाई, दिएन, 5 दिन अगाडि तपाईँ टेन्सन लिनु पर्दैन।
बिहिबारदेखि समय दिएको
5 दिन अगाडि टेन्सन लिनु पर्दैन, बिहिबार
4 बजीतिर
टेन्सन लिनु पर्दैन भनेको थियो कि हामीलाई। शुक्रबार आउँदाखेरि यहाँ त मिटिङ सबै वडामा गएर कुरा गर्नु गयो हामी वडा अध्यक्षसँग, तपाईँलाई 15-20 दिन म्याद दिन्छु भन्यो।
विद्यालय व्यवस्थापनले तपाईँहरूले सूचना नदिनुको कारण के होला जस्तो लाग्छ तपाईँहरूलाई?
त्यही भाडा नउठ्ला भनेर, अर्को सिधै कुरा हो, सटरको भाडा उठाउनु पनि 2-3 लाख रुपियाँ उठ्छ।
भाडा नउठ्ला भनेर,
अब यहाँ बाँडेर खानुपर्ने होला, कहाँ कहाँ के गर्नु पर्ला, नपुगेर हो कि?
त्यो दिएन भने त हामीले
नपुगेर दिइदिन्छु कि, अहिले पनि नपुगेर दिइदिन्छु, म चन्दा दिइदिन्छु, कता 4-5 लाख कता म दिइदिन्छु क्या त्यो पैसा। मान्छे धरापमा पार्ने जिन्दगी त्यस्तो।
हामीले एक्कासी आएर एकैचोटि 3 दिनको मात्रै म्याद दिएर
3 दिनको म्याद लाग्छ।
बेलुका 4 बजेपछि
6 महिना अगाडि सुन पसलमा लगानी गरेँ भन्नुभयो, तपाईँको एउटा लगानी
6 महिना अगाडि मैले 12 लाख लगानी, तपाईँलाई म हेरिदिन्छु, म भिडियो पठाइदिन्छु तपाईँलाई, मेरो पसलमा भिडियो खिच्न सक्नुहुन्छ तपाईँले, पहिलाको र अहिलेको म बिफोर आफ्टर देखाइदिन्छु तपाईँलाई म। त्यसो गर्ने मान्छेलाई त्यो 2-4 लाखको भाडाको कुरा भएन नि, यहाँ मान्छे लाइफ सवाल छ, मान्छेको मुटु मान्छे छ नि शरीरमा मासु रगत भएको मान्छे यसो गर्दैन के।
कलियुगमा छ नि यो मासु र मुदु रगत नभइदिए अब यो मान्छेहरू त उसले उसलाई काटेर खाने, उसले उसलाई काटेर खाने गर्थ्यो होला।
तपाईँले नगरपालिकासँगको गुनासो चाहिँ के छ तपाईँको?
मर्नु पर्यो त यसो छ।
काठमाडौँ महानगरपालिकासँगको
हामीलाई किन उहाँले छ नि उनीहरूलाई हामीलाई सिधै जानकारी दिनुपर्ने हो नि। त्यसो गरेपछि अब तपाईँले यसो भन्नु के कसको पसल भत्काउनु पर्छ सिधै गएर त्यो स्टे अर्डर दिनु।
त्यस्तै भयो भने त जानकारी त दिनुपर्ने हो नि।
यो व्यवस्थापन खान नपाउला भने टेन्सन छ, खान नपाउला भनेर खाने
त्यो त विद्यालय व्यवस्थापन समितिले भाडामा लगाएको हो नि त, महानगरपालिकाले भाडामा लगाएको होइन। त्यो भएर नगरपालिकाले दिन्छ भनेर कसरी भन्न सकिन्छ?
त्यो चाहिँ होइन,
नगरपालिकालाई पनि अब सिधै भन्नु के यिनीहरूले त भन्दैन नि त, भाडा लिनु नलिन पाउँदैन नि त।
तपाईँलाई थाहा भयो नि त, हजुरहरूलाई भन्दो रहेनछ
सिधै हामीलाई आएर भनेको सजिलो हुन्छ नि।
अनि थाहा भयो तपाईँलाई थाहा भयो 4 दिनमा सातो लाउने कहीँ कहीँ नियम हो यो, त्यो भाडा नउठ्ला भनेर त हो नि, होइन त?
भनेर थाहा भयो नि त हजुरहरूलाई। 3 दिनमा त गरेर त केही हुँदैन नि त, हजुरहरूलाई थाहा भयो। अब हजुरहरूले भन्नु पर्यो।
अब हामीले सामान प्याकिङ गरिरहेको छौँ, ल बाहिर निस्क्यो भने टाल्छ माऱ्यो। अब के गर्ने?
मैले सामान सबै प्याक गरिसकेँ ठुल्ठुलोहरूको सबै।
विद्यालय व्यवस्थापन समितिलाई अब के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
अब म त क्षतिपूर्ति पुर्याउने हो, क्षतिपूर्ति माग्ने हो मेरो।
डेकोरेसन माग्नु पऱ्यो नि, अब त सबै लिनु पऱ्यो नि।
अनि
अब
म्याम हजुरलाई यहाँ गल्ती कसको आएछ, स्कुलको कि महानगरपालिकाको गल्ती छ?
7 महिना आएको छ नि
स्कुलको लागि छ
महानगरको छैन गल्ती,
महानगरपालिकाले चोर आएर स्कुलमा भन्न आउने, हामीलाई पनि भन्नुपर्छ तपाईँले यसो चिठी आएको भन्नुपर्छ पनि त्यही बाटोबाट हिँडेपछि
अनि
महानगरको गल्ती होइन, महानगरको गल्ती त हामी भन्दै भन्दैन।
उनीहरूको पनि गल्ती छ,
उहाँहरूको पनि गल्ती हो, उहाँहरूले पनि
तर हामीले पनि भन्नु पऱ्यो,
भन्नुपर्छ नि।
सम्बन्धित मान्छेलाई भन्नु
होइन होइन, अहिले
सूचना दियो भन्नु पऱ्यो।
पर्यो नि।
चोर जस्तो आएर ए कुदेर आउने स्कुलमा यसो छिर्ने त्यसो पनि हुन्छ तरिका
खाने मान्छेलाई भनेर खुवाउने मान्छेलाई पनि भन्नु पर्यो नि, खाने मान्छेलाई मात्र भनेर हुँदैन नि।
तरिका हुँदैन नि। त्यसो गरेर
अन्तिममा एउटा प्रश्न मैले सोधेँ, महानगरपालिकाले यो चालेको कदमलाई के भन्नुहुन्छ?
चालेको कदमलाई तपाईँको यिनीहरूले यो व्यवस्थापनलाई पनि भन्नै पर्छ होइन। यिनीहरूले भन्दा यिनीहरूको कुरा पैसा आइरहेको छ, पैसा नभए कुरा हुँदैन थियो तपाईँको।
मैले भन्न खोजेको जस्तै स्कुलको जस्तै सटरहरूमा स्कुललाई अब बालबालिकाहरूको कक्षा कोठादेखि लिएर हरेक कुराहरूको ल्याबहरू दुनियाँ गर्ने कुराहरूको लागि होइन, स्कुलमा जग्गा नपुगिरहेको अवस्थामा स्कुलले के भनेको छ भने स्कुलको सम्पत्ति, स्कुलको कोठा, स्कुलको सबै चाहिँ विद्यार्थीको लागि पठन पाठनको उन्नति गर्नुको लागि प्रयोग गर्नु भनेको छ महानगरले।
नपुगेमा हामी
त्यसको लागि अहिले यो सबै सटर भाडामा लागेको हटाएको छ। यो कुरालाई, यो कदमलाई कुन रूपमा लिनुहुन्छ?
एकदम 100% ठिक छ यो कुरा,
त्यसको लागि राम्रो छ, राम्रो छ त्यो।
यो स्कुलमा 10-10 जना विद्यार्थीहरू एउटा एउटा कोठामा राखे पनि यहाँ सबै कोठा पुग्छ।
100% ठिक छ यो कुरा।
यहाँको जति पनि विद्यार्थी छ सबैलाई पुग्छ, 10-10 जना मात्र राख्नु।
अरू
महानगरले हरेक व्यापारीलाई सूचना पुर्याउन सकेन, त्यो महानगरको कमजोरी भन्नुभयो हजुरहरूले होइन?
हजुर
हजुर,
तर कदम चाहिँ के छ? कदम ठिक छ।
तर पुऱ्याउन सक्छ कि, किनभने त्यो पसल अगाडि बस्ने खुर्र कुदेर यहाँभित्र छिर्ने ल
कदम ठिक छ, टाइम दिनु पर्यो नि। 90 दिन ल 3 महिना अगाडि भने भए यहाँ अगाडि बगाडि कहाँ कहाँ छ ठाउँ हेरेर हामी सर्थ्यौँ नि।
लगभग 3 दिनभित्र पऱ्यो कि हाम्रो 3 दिनभित्र भनेर भयो नि हामीलाई
अब यहाँ ठाउँ सर्नै नपाउने गरी भन्नुभयो
अनि स्कुलले हामीलाई किन दिएन त्यो तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई स्कुलले हामीलाई किन सूचना दिएन, तपाईँहरूलाई के लाग्छ त्यो?
सामान मिलाउन मिलाउने भन्नुभयो क्या हाम्रो यो पसल अहिले।
अब हामीलाई भन्दा पनि अघि नै हजुरहरूलाई हामीले सोध्यौँ, स्कुलले अन्तिम मितिसम्म भाडा लिनको लागि हामीलाई खबर गरेन भन्ने कुरा गर्नुभयो हजुरहरूले नि, त्यो कुरो हो त?
स्कुलले किन दिएन?
त्यो कुरो एकदम 100% हो, 100% हो,
एकदमै एकदम।
दिन्छु कि म चाहिँ नपुगे दान दिन्छु,
महानगरको कुरा सुन्दाखेरि यो
हामी पनि मूर्ख त होइन नि त, हामी पनि मूर्ख त होइन त, कुरो नबुझ्ने होइन दिदी, हामी पनि मूर्ख त होइन।
कति लाख पुग्दैन म दान दिन्छु, कति लाख पुगेन भनेर। अनि
हजुरहरूको यो गुनासो हामी सम्बन्धित निकायमा यो समाचार हामी पुर्याउनेछौँ। अहिलेलाई धन्यवाद है त।
सोध्नु होइन, उहाँहरूलाई पनि सोध्नु के,
यहाँ।
स्कुललाई पनि सोध्नुहोस्।
सोध्नु यो कुरा किन नभनेको?
स्कुललाई।
मान्छेले 4 दिनमा साथ लाउनु कसो कहाँको नियम यो?
होइन, हामीसँग मात्र भन्ने होइन, स्कुललाई पनि भन्नु पर्यो नि त आएर।
अनि।
हुन्छ, हामी सम्बन्धित ठाउँमा हजुरहरूको यो समाचार पुर्याइदिनेछौँ।